नमस्कार, म सन्तोष धानुक, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भीमदत्त नगरपालिका वडा नम्बर 9 मा छौँ र हामीसँग वडा अध्यक्ष गगन सिंह कार्कीजी हुनुहुन्छ। उहाँसँग हामी समग्र वडाको विकासका परियोजनाहरू र के कस्ता छन् आगामी वर्षका योजनाहरू लगायत विभिन्न वडाका बजेटका विषयमा र विभिन्न विषयमा हामी उहाँसँग संवाद गर्नेछौँ र उहाँलाई कार्यक्रममा स्वागत छ अध्यक्षजी।
धन्यवाद।
कस्तो चलिरहेको छ यहाँको चाहिँ यो अध्यक्ष 3 वर्षको कार्यकाल कस्तो बित्यो?
हाम्रो यो 3 वर्षीय कार्यकाल लगभग लगभग बितिसकेर अब चौथो वर्षमा प्रवेश गरेका छौँ। र अब चौथो वर्षमा प्रवेश गर्नुभन्दा पनि हामीले के छ भने हाम्रो यो वडाको जुन यो भौगोलिक विकटता छ, क्षेत्रफलको आधारमा ठुलो वडा हो यो। 44 वर्ग किलोमिटर यसको क्षेत्रफल छ र यो वडाको भौगोलिक बनावट कस्तो छ भने पूर्वतिर हेर्नु हो भने चुरे पहाडले घेरिया छ र यो दक्षिण बेल्टतिर हेर्ने हो भने दक्षिण र उत्तर बेल्टतिर चाहिँ महाकाली नदी पर्छ होइन। र हामीलाई समग्रमा भन्ने हो भने विकास गर्नको लागि धेरै अप्ठ्यारो वडा हो यो र अहिलेसम्म विकास नभएको वडा पनि हो यसरी हेर्ने हो भने। किनभने यो वडामा खोलाहरूको चाप चाहिँ बढी छ। प्रत्येक लगभग 50 मिटर हिँड्ने हो भने त्यतिपछि खोला आइहाल्छ, 50-100 मिटर खोला आउनेहरू गर्छन्। र यो खोलाले चाहिँ यहाँको खेतीयोग्य जमिन बाटाघाटाहरू लगभग लगभग बर्सातको समयमा सकाबै गर्ने गर्छ।
गत वर्षमा चाहिँ कति बजेट आएको थियो यो वडामा?
गत वर्षमा चाहिँ 1,01,000 रुपियाँ आएको थियो हाम्रो यो वडामा। त्यसैमा चाहिँ फेरि यो अफिसियल खर्च हुन्छ होइन, कर्मचारी राखेका छौँ, त्यो कर्मचारीको तलब पनि त्यसैबाट दिनुपर्ने, घर भाडा हुन्थ्यो, पानी भयो, बिजुली भयो र मसला सबै खर्चहरू वडाको बजेटबाट गर्नुपर्ने हुन्छ कि हामीले।
कृषि क्षेत्रमा के गर्नुभएको छ तपाईँ?
कृषि क्षेत्रमा चाहिँ हामीले लगभग लगभग अब बिउ बिजनको लागि चाहिँ हाम्रो के छ भने सामाजिक त्यो नगरपालिकाबाट एउटा सिजनमा 17-18 बोरा धानको बिउ दिने गर्छन्, त्यही पनि 25 किलोको, त्यसै हिसाबले चाहिँ गहुँको बिउ दिने गर्छन्। र त्यसलाई
25 किलो मात्र दिन्छ नगरपालिकाले?
नै 25 किलोको कट्टा हुन्छ, 17-18 बोरा दिने गर्छ, उसले कट्टा दिने गर्छ। अब त्यो कट्टा लिएर यहाँ भ्याउने भएन हामीले, त्यसै कारण हामीले अहिलेसम्म त्यो बिउ बिजन चाहिँ ल्याउने गरेका छैन। र कृषिको क्षेत्रमा हामी तरकारी खेतीको लागि हामी प्रत्येक वर्ष कृषकहरूलाई बेमौसमी तरकारीको बारेमा तालिम दिने गर्छौँ र साना किसानहरूलाई दुई दुई हर्स पावरका प्रत्येक वर्ष प्रत्येक टोललाई एक एकवटा दुई दुईवटा बोरहरू दिने गरेका छौँ। यो साल पनि हाम्रो लगभग लगभग वडामा 20वटा बोर छन् हाम्रो नगरपालिका र वडा लगाएर 20वटा बोर छन्। 18वटा 16वटा बोर चाहिँ वडाले हालेका छौँ भने 4वटा बोर चाहिँ नगरपालिकाले हालिरहेको छ। र अनि कृषि ज्ञान केन्द्रबाट पनि अनुदानमा बोरहरू हामीले हाल्ने काम गरेका छौँ अहिलेसम्म। र अब कृषिको हिसाबमा हेर्ने हो भने अब यो वडा खास सिँचाइले गर्दाखेरि धेरै प्रभाव परेको छ कि सिँचाइ छन् त हाम्रो यहाँ भूमिगत बोरहरू पनि छन्, तिनीहरू पनि लगभग लगभग जीर्ण भइसकेका छन्। 3वटा भूमिगत बोर छन्, एउटा बोर त अहिले कामै नलाग्ने भइसकेको छ र दुईवटा बोरले चाहिँ अहिले काम गरिरहेको छ। र पहिले हामीले महाकाली सिँचाइ तेस्रो चरणलाई चाहिँ दुईवटा बोरको लागि माग गरिरहेका छौँ र यो साल हुँदैन र अर्को साल दिन्छ भन्ने कुरा भएको छ, त्यहाँबाट आश्वासन दिएको छ। अब हुन्छ कि हुँदैन त्यो फिक्स छैन,
एक वर्षभित्र, अबको आउँदो वर्षभित्र चाहिँ सबैले चाहिँ बोर पाउँछन् त नागरिकले?
त्यति त बजेटै हुँदैन होइन, बजेटको आधारमा गर्ने हो हामीले। सबै नागरिकलाई अहिले
सबै घर घरमा भनेको होइन, तर टोल टोलमा चाहिँ कसरी विभाजन हुन्छ त्यो गर्नु सक्छ
हामी टोल टोलमा चाहिँ हामीले गर्ने गरेका छौँ। प्रत्येक वर्षै टोल टोलमा प्रत्येक टोलमा प्रत्येकलाई चाहिँ एक एक दुई दुईवटा बोर दिने गरेका छौँ, साना बोरहरू होइन। ठुला बोरहरू त प्रदेशबाट हो, सङ्घीय सरकारबाट आउने हो, त्यो आएको छैन अहिलेसम्म। अहिले अस्ति सुनेको थिएँ 3वटा बोर आएको छ 9 नम्बर भने, त्यो पनि थाहा छैन, अब टेन्डर भएको छ भन्ने सुनेको छौँ, तर कसलाई दिने हो त्यो पनि थाहा छैन। अब वडासित समन्वय भएको छैन अहिलेसम्म।
दिने भन्ने कुरा आएको थियो।
दिने भन्ने कुरा आएको छ, 3वटा बोर 9 नम्बरलाई दिने भन्ने कुरा आएको छ, अब कहाँ कसलाई दिन्छ त्यो समन्वय भएको छैन अहिलेसम्म।
सामान्य त यहाँहरूले पनि गर्नु पर्यो त्यो विषय।
होइन, गर्छु, गर्न त गर्छौँ, अब भएको छैन भन्छन्, कहिले हुने थाहा छैन त्यो पनि।
स्वास्थ्य क्षेत्रमा के गर्नुभएको छ तपाईँको वडाभित्र?
स्वास्थ्य क्षेत्रमा भने स्वास्थ्यको लागि पनि विकटै हो। हाम्रो जुन खल्ला टुनखेल मछिट्टी भन्ने ठाउँ छ नि, त्यहाँ चाहिँ एउटा गाउँघर क्लिनिक भन्ने राखेका छौँ, एउटा अयब छन्, एउटा अनमी र एउटा कार्यालय सहयोगी काम गर्छन् त्यहाँ, र त्यसको लागि पनि बजेट विनियोजन गरेका छौँ। आजै पनि हामीले त्यहाँको लागि आवश्यक औषधिहरू सामानहरू ल्याउने भनेर आजै पनि पत्र पठाएको छौँ नगरपालिकालाई। प्रत्येक वर्ष त्यसै हिसाबले हामीले 1-1.5 लाख रुपियाँ 1-2 लाख रुपियाँ छुट्याउने गरेका छौँ। र एउटा हाम्रो यो सहरी स्वास्थ्य केन्द्र पनि छ, त्यसको लागि पनि औषधि खरिद्नलाई हामी पैसाहरू विनियोजन गर्न गइरहेको छौँ।
जस्तो यो वडाले चाहिँ नागरिकलाई रोजगारी पनि प्रदान गर्ने भन्ने कुराहरू त विभिन्न आइरहन्छन् होइन, यसमा चाहिँ के गरेको छ यो वडाले चाहिँ नागरिकलाई कस्ता खाले चाहिँ तालिमहरू दिएको छ कि छैन?
हामीले अहिलेसम्म लगभग लगभग वडाबाट बेमौसमी तरकारीको बारेमा तालिम दिएका छौँ। अनि यो गुडियाहरू बनाउने तालिम, चुरा मालापोते भन्ने तालिम, अनि दुना टपरीको लागि तालिम दिएका छौँ। र नगरपालिका मार्फत चाहिँ हामीले 2-3 जना ड्राइभिङको तालिम दिएका छौँ भने यो हेयर कटिङका तालिम पनि यहाँको मान्छेहरूलाई दिने गरेका छौँ हामीले अहिलेसम्म। र अनि यो नगरपालिकाले सञ्चालन गरेको उसमा यो लोकसेवाको तयारी कक्षाहरूमा पनि हामीले सहभागी गराएका छौँ यहाँबाट।
आगामी चाहिँ योजना के छ तपाईँको?
हाम्रा योजनाहरू त अब 9 नम्बरको सन्दर्भमा कुरा गर्ने हो भने योजनाहरू त धेरै छन् यहाँ। अहिलेसम्म 2023 सालदेखि बसोबास गरेको ठाउँमा 4-5वटा ठुला खोला छन् होइन, तिनीहरूमा अहिलेसम्म पुल परेको छैन। हामी यहाँको जनताले जस्तै महेन्द्रनगर सदरमुकाम जाने हो भने बर्सातको समयमा यदि पानी परेपछि हामीलाई घर पुग्नलाई धाउधाउ हुन्छ। हामी शास्तिमा छन्, तर त्यो चाहिँ हेर्नुपर्ने प्रदेश सरकार केन्द्र सरकारले हो।
नागरिकहरू शास्तिमा छन्,
यहाँबाट
कतिको सहयोग गर्छन् केन्द्र सरकार प्रदेश सरकारले?
त्यसको बारेमा हामीले प्रत्येक वर्ष पठाइरहेका छौँ योजनाहरू, यो तटबन्धको लागि, पुलहरूको लागि, सिँचाइको लागि त प्रदेश सरकारलाई पनि भनिरहेका छौँ, गुहारिरहेका छौँ र केन्द्र सरकारलाई पनि भनिरहेका छौँ। तर जो हामीले यहाँबाट गुहारेका छौँ त्यसको परिणाम चाहिँ खासै आएको छैन।
जस्तो बर्सातको बेला चाहिँ खोलाहरू धेरै रहेछन् यहाँ चाहिँ, नागरिकहरूको चाहिँ जमिनमा घरमा जाने बाँधहरू पनि देखेनौँ हामीले खासै यहाँ चाहिँ। के हो यो कतिको भइरहेछ?
अब त्यसमा पनि लगभग लगभग फर्स्ट सालमा 79 80 81मा चाहिँ भएको थियो होइन, 81 82मा पनि त्यति खासै आएन बजेट। र अहिले चाहिँ महाकाली सिँचाइले नै लगभग खोलाहरूमा बाँध बाँध्ने काम गरिरहेको छ, अहिले पनि चालु छ काम, बाँधको काम चाहिँ। र जति हुनुपर्ने त्यति काम भएको छैन। तर त्यो चाहिँ अब प्रदेश सरकार र केन्द्रीय सरकारकै हातमा हो त्यो पनि। अब वडा र नगरपालिकाले चाहिँ त्यो बाँध बाँध्न सक्दैन, त्यति लगानी हुँदैन, उसको रकमै हुँदैन। वडामा अब 1 करोड आउँछ, पैसा आउँछ, 1 करोडले चाहिँ त्यो बाँध बाँध्नमा लागि बाँधै हुन्छ, पानीमा लागि सिँचाइमा लागि सिँचाइ नै हुन्छ, शिक्षामा लगाउने शिक्षाको लागि हुन्छ भने अब सबै हामीले त वडाको बजेटलाई चाहिँ सबै ठाउँमा पुगाउनै पर्ने हुन्छ क्या, शिक्षा, स्वास्थ्य, कृषि सबै सब पुगाउनै पर्ने हुन्छ, नपुगाएर पनि हुँदैन।
समेटेर सबैमा गर्नुपर्ने हो, तर यो चाहिँ आर्थिक चाहिँ अभावका कारण चाहिँ हुन सकिरहेको छैन विकास भन्ने।
खासै कुरा आर्थिक अभावको कारणले चाहिँ विकासमा चाहिँ बाधा पुगेको छ। र यसको लागि हामीले योपालि पनि अब अस्ति पनि हामीले मन्त्रीज्यूसँग कुरा गरेका थियौँ होइन, यो बाँध तटबन्ध र पुलहरूको लागि अनि सिँचाइका बोरहरूको लागि केही नभए पनि 20-25 वटा बोर हालिदिनुहोस् हाम्रो यहाँ होइन। खल्ला टुँडिखेल मचिट्यामा पनि सिँचाइको लागि धेरै समस्या छ, त्यहाँको जनतालाई खानेपानीको पनि समस्या छ त्यहाँ त। त्यसको लागि लगभग खानेपानीको लागि त त्यहाँ खानेपानीको टङ्की बन्दैछ प्रदेश सरकारबाट, र सिँचाइको लागि त्यहाँ पनि समस्या छ। अहिले वडाबाटलाई मचिट्टे भन्ने ठाउँमा एउटा बोर हालेका छौँ र टुँडिखेलमा एउटा बोर र खल्लामा दुईवटा बोर हालेका छौँ। अहिले लगभग लगभग अब 2-4 दिनमा काम सुरु हुनेवाला छ त्यसको। यहाँका टोलहरूमा पनि अब त्यही ठेकेदारले काम गर्ने भएर अब काम चालु हुनेवाला छ सिँचाइको लागि।
एउटा तपाईँलाई चाहिँ गम्भीर प्रश्न उठेको छ शिवटोलका केही व्यक्तिहरूले नगरपालिकाबाट हाम्रो क्षेत्रमा चाहिँ हाल्नको लागि ग्राभिल समथिङ समथिङ कति तिनीहरूको चाहिँ अनुसार 365 हो कि कति चाहिँ ग्राभिल आएको नगरपालिकाबाट, तर वडा अध्यक्षको मिलममतामा हाम्रो यहाँ चाहिँ त्यो ग्राभिल नपरेर अन्तै कहाँ चाहिँ आफ्नो उनीहरूको चाहिँ नजिक र निकटता हेरेर चाहिँ ग्राभिल फाल्यो भन्ने प्रश्न उठेको छ अध्यक्षज्यू।
धन्यवाद। त्यो गुनासो राख्नु राम्रो कुरा हो उनीहरूको पनि होइन। हाम्रो सबभन्दा विकटता मैले भनिसकेँ होइन, बाटाहरू खोलामा छन् हाम्रो अधिकतर बाटाहरू। अनि अहिले गराइबिल हाल्ने बित्तिकै यो महिना गराइबिल हालेपछि असारको महिना बगाएर लाग्छ त्यो गराइबिललाई। जुन ठाउँबाट त्यो समस्या छ त्यो मैले पनि बुझेको छु। त्यसमा नगरपालिकैलाई गुहारेर हामीले त्यहाँ विगतका वर्षहरूमा गराइबिल टन्नै हालेका हौँ, 10 मिटरको बाटो बनाइदिएका हौँ त्यहाँ होइन। 10 मिटर बाटो बनाएर त्यसमा दुईचोटि रोलर लगाएर पिच गरेका हौँ, तर त्यो बाटो चाहिँ खोलामा पर्छ र बर्सातमा आएको पानीले त्यसलाई बगाएर लग्छ। यो पालिको सन्दर्भमा कुरा गर्दाखेरि अब
त्यसलाई जस्तो बगाउँछ भन्नुभयो, त्यसलाई रोक्नको लागि के गर्ने त? यसको केही छैन नि योजना,
बर्सातमा के छैन सर, खेतको पानी बाँधको लागि पनि हुँदैन, त्यो खेतको पानी जाने हो त्यसमा, पुरै माथि जैविक मार्गदेखि लिएर पानी आउँछ त्यो नालामा होइन।
बाँध बनाउनु पर्ला,
पहिले नालै हो त्यो, नालाको बाटो बनायो हो। र त्यो जुन 350 टिप्पर गराइबिल आयो वडा भन्ने कुरा त्यो चाहिँ भ्रामिक कुरा हजुरलाई भन्नुभयो होला। हामीलाई नगरपालिकाले चाहिँ झुटा हो, पक्कै झुटा हो, त्यो नगरपालिकालाई फेरि पनि थाहा छ होइन।
झुटा हो त्यसो भए।
यो 9 नम्बर वडा ठुलो भनेर 80 टिप्पर ग्राभेल दिएको थियो र अन्य वडाहरूमा 60 टिप्पर दिएको, 80 मात्र टिप्पर ग्राभेल हो।
80 मात्रै दिएको थियो।
80 टिप्पर ग्राभेलमा हामीले रामटोल भन्नेमा हाल्यौँ, महादुर्गे टोलमा हाल्यौँ, निङ्लासिंह टोलमा हाल्यौँ, अनि यो बैजनाथ टोलमा हाल्यौँ। र जुन विवादको कुरा गर्नुभयो हजुरले, त्यो टोलमा चाहिँ हामीले 3टा बाटामा 4वटा बाटामा हालेका छौँ ग्राभेल। अब बाटै बढी छन्, टोल ठुलो छ, बाटा बढी छन्, ओ समायोजन।
सबैलाई समायोजन गरेर सबैलाई विभाजन गरेर।
अब के हुन्छ भने जनताको सोच के हुन्छ, एउटा टोलमा हाल्यो, ए त्यहाँ मात्र हाल्यो अर्कोमा हालेन भन्ने हुन्छ। त्यो भएको हुनाले सिप टोल ठुलो छ भनेर मैले बादी बस्ती भयो, त्यहाँ पनि समस्या थियो। अनि हाम्रो त्यही सिप टोलको माथिपट्टि स्कुलको माथि विद्यार्थीहरूलाई गाडी चलाउने बाटो थिएन, त्यहाँ पनि हाल्यौँ। बढी त छैन थिएन, तर 5-6 टिप्पर त्यहाँ पनि हाल्यौँ। अब त्यो सबैलाई पुगाउनै पर्ने हुन्छ होइन। अब खल्लामा छिटो त पुगेकै छैन त्यो ग्राभेल, उहाँहरूले त विवाद गर्नु राम्रै कुरा हो, तर त्यहाँ गयो गएन त्यो ग्राभेल।
खानेपानीमा कस्तो समस्या छ यहाँको?
खानेपानीमा छैन हाम्रो, खानेपानीको टङ्की छ होइन, बरन्जोमा खानेपानीको टङ्की।
बिजुली बत्तीको अवस्था के छ?
बिजुली बत्तीको अवस्था पनि दयनीय छ। हेर्नुहोस्, आफैलाई दुःख लाग्ने कुरा हो। मैले भनिहालेँ 23 सालको बसेको बासिन्दाले एउटा बल्ब बाल्नलाई 500-600 मिटर लामो सर्भिस तार लिएर बालिरहेको, बत्ती बालिरहेको छ। त्यसको लागि हामीले पटक पटक इन्जिनियर साहबलाई पनि यहाँ लिएर देखाइसक्यौँ त्यो कुरोलाई, अहिलेसम्म हुन सकेको छैन।
तर अहिलेसम्म हुन सकेको छैन। के भन्न चाहनुहुन्छ यहाँका चाहिँ विशेष गरी विद्युत प्राधिकरण कसलाई भन्नुहुन्छ तपाईँ?
लगभग विद्युत प्राधिकरणलाई मैले विद्युत प्राधिकरणलाई भन्छु, प्रदेश सरकारलाई पनि भनेको छु, केन्द्र सङ्घीय सरकारलाई त भनेको छैन, नगरपालिकालाई पनि भनेको छु। त्यसको लागि यस्तो समस्या छ भन्ने कुरालाई
तपाईँले पटक पटक गर्दा पनि अन्काना जस्तो भयो,
मसित पत्रै छन्, मैले चलान गरेर दिएँ, चलान दर्ता चलान गरेर पठाए पत्रहरू छन्, मसित मैले आफूले पनि राखेको छु त्यो पत्रहरूलाई। अनि विद्युतलाई त पटक पटक मैले हाकिम साहबलाई नै यहाँ लिएर देखाएको छु, इन्जिनियर साहबलाई ल्याएको छु, यहाँ समस्या छ गरिदिनुहोस् भन्छ। अब उहाँहरूले पनि के भन्छ भने हामी त सीमित बजेट हुन्छ, पुरै कञ्चनपुरलाई भ्याउनु पर्ने हुन्छ, हजुरको भागमा 7-8 पोल पऱ्यो भन्छन्। अब त्यो 7-8 पोलले त के हुनेवाला छैन। अब खल्ला हाल्ने भने खल्ला 7 पोलले त हुँदै यहाँ 11वटा टोलै छ नि भनौँ, सबभन्दा ठुलो एउटा टोल, त्यही त 7वटा पोलले अब कसलाई दिने कसलाई नदिने, त्यो पनि समस्याको कुरा हुन्छ कि।
एउटा पोल मात्रै दिने भन्ने।
त्यो समस्या चाहिँ लगभग लगभग अहिले सङ्घीय सरकारबाट चाहिँ 20-22वटा पोल र एउटा ट्रान्समिटर दिने भन्ने कुरा भएको छ। र विद्युतको हाकिम साहबले पनि यो हाम्रो ट्रान्समिटर चाहिँ सानो छ र पावर कम पुगेको हुनाले ल त्यो ट्रान्समिटरहरूलाई एक दुई ट्रान्समिटरलाई अपग्रेड गरेर सही राखिदिन्छ भन्ने कुरा भएको छ। जनप्रतिनिधि आए पनि होइन, राम्रो सोच लिएको जनप्रतिनिधि आएपछि उसले आफ्नो ठाउँको विकासको लागि हेर्ने हो कि विकास नगर्ला भनेर सोच्दैन उसले पनि। राम्रो पिच बाटो भइदिएपछि, खोलाहरूमा तटबन्ध भइदिएपछि, सिँचाइको साधन भइदिएपछि होइन, बिजुली बत्ती भइदिएको भएपछि, स्वास्थ्यको राम्रो प्रबन्ध भइदिएपछि, जीर्ण भएका यी विद्यालय भवन छन् तिनीहरू राम्रा भइदिएपछि त वडा अध्यक्ष आफै खुसी हुन्छ कि। वडा अध्यक्ष खुसी हुने बित्तिकै जनता खुसी भइहाल्छन्। त्यस्तो कुरा छ। म जनताहरूलाई जहाँसम्म पनि भयो भने 3 वर्ष बितायो भने अब दुई वर्षहरूमा म लगभग लगभग यी पुलहरूको समस्या र खोला नालाहरूमा जुन तटबन्धका समस्याहरू छन् त्यसलाई पुरा बिजुली बत्तीका समस्याहरू पुरा गर्नेछु भन्ने म सोचेको छु, मनमा ल्याएको छु होइन।
अझै 2 वर्ष बाँकी छ, बिजुली बत्तीका।
त्यो पनि अर्काको हातबाट हुने कुरा हो नि त। आशा लिएको छु, आशा लिएर हिँड्नेछु जनतालाई। म
जस्तो चुनावका बेलामा चाहिँ नेताहरू ठुलै चाहिँ प्रतिबद्धताहरू लामा लामा लिएर आउँछन्, त्यो चाहिँ अब कार्यकालमा सक्दैनन् होला, कोही सक्छन् कोही चाहिँ टेर पुछरै लाउँदैनन् भने तपाईँलाई कतिको त्यो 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 प्रतिबद्धतातिर चाहिँ तपाईँ कतिको गइराख्नु भएको छ?
मैले चाहिँ प्रतिबद्ध चाहिँ गरेको थिएन होइन, म यस्तो गर्छु भन्ने चाहिँ गरेको थिएँ, किनभने मेरो आमा बित्नु भएको थियो। अब त्यो प्रतिबद्ध भनेको झुटा हुन्छ होइन, भोलि हुन पनि सक्छ नहुनु पनि सक्छ, तर त्यो बेला म आफ्नै उसमा थिएँ होइन। मैले जनताहरूलाई के भन्थेँ भने आएको बजेटलाई सुनिश्चित हिसाबले म लगानी गर्नेछु भन्ने, त्यसलाई देखाउनेछु भन्ने मात्रै थियो मेरो प्रचारमा।
हजुर,
र म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यसमा पुल हालिदिन्छु उसमा पुल हालिदिन्छु भन्ने चाहिँ मैले त्यस्तो राखेको पनि थिएन होइन। मैले आएको बजेटलाई माग गर्नेछु भन्ने कुरा राखेको थिएँ होइन। माग गरेर जे आउँछ त्यहाँबाट त्यसलाई चाहिँ सुनिश्चित हिसाबले सम्बन्धित ठाउँमा लगाउँला भन्ने जनताहरूसित बाचा गरेको थिएँ त्यो बेला मैले, र त्यो बाचा पनि हुन सकेको छैन भनौँ लगभग लगभग। र अरू त
तर छिट्टै पुरा हुन्छ भन्ने जनताले चाहिँ आशामा चाहिँ बसी हुन्छ।
त्यो चाहिँ लगभग लगभग त्यो हुन त अब जनताले बस्ने त बसिरहेका छन्, 23 सालदेखि त्यसै सोचमा छन् जनता। यो पालिको 5 सालमा ल यो अध्यक्षले गर्छ भनेर सोच्लान् होइन। अर्को वर्ष मभन्दा पनि विगतका अध्यक्षहरू पनि थिए होइन।
त्यही त, जति जोगी आए पनि कानै चिरेको भन्ने अवस्था त नआओस्।
त्योभन्दा पनि म जनताहरूलाई के भन्न चाहन्छु भने जुन गुनासो छ नि, वडा ठुलो छ, समस्या बढी छन्, लगानी चाहिँ कमाउँछ, बजेट कमाउँछ। बजेटको आधारमा चाहिँ मैले कसैलाई काखा पाखा र मेरो पार्टीगत भन्ने कुरा, यसलाई नहेरौँ उसलाई हेरौँ भन्ने कुरा, धनी गरिब भन्ने कुरालाई मैले अहिलेसम्म छुट्याएको छैन। तर जनताहरूको धेरै त्यस्ता गुनासाहरू पनि आएका छन् आउनु त होइन, तर मैले त्यो गरेको छैन। त्यो कुरा पनि बुझ्ने मान्छेले बुझेको छ, मलाई भनिरहेको छन् तपाईँलाई समस्या छ भन्ने कुरा पनि उनीहरूले पनि गरिरहेका छन् होइन।
यो सरकारले पनि हुँदो रहेछ भन्ने मैले बुझेँ कि, किन म एमालेबाट जितेर आए मान्छे, तर मैले एमालेबाट आएर जितेर आयो भनेर भनेको छैन कसैलाई। तपाईँ काङ्ग्रेसको, तपाईँ माओवादीको, तपाईँ राप्रपाको भन्ने
तपाईँ त जनप्रतिनिधि हो, जनताको नजिकको सरकार हो। स्थानीय सरकार भनेको त जनताको नजिकको सरकार हो नि त। उनी पार्टीतिर भन्दा पनि यहाँ चाहिँ नागरिकलाई सेवा कसरी दिनुपर्ने भन्ने विषय मात्रै फोकस गर्ने हो।
मैले बुझेको कुरा भन्न लाग्थेँ। त्यसै हिसाबले मैले त्यस्तो लिएको छैन होइन। म पार्टीको कुरै गर्दैन अहिलेसम्म, कसैले कसै गरेको छैन। र यो माथिका जुन छन् नि यिनीहरूले बजेटिङ गर्ने बेला त्यस्तो हुन्छ भन्ने कुरा बुझेँ मैले 3 सालमा।
विभेद गर्दा रहेछ नि त माथिबाट बजेट दिने पार्टीगत हिसाबले
प्रत्येक सांसदहरूलाई, मान्यहरूलाई, मन्त्रीज्यूहरूलाई भेटेर पनि कुरा राखेँ होइन, त्यसको खासै प्रतिफल पाएन कि मैले। म त्यो हिसाबले के सोचेँ भने यो पार्टीको हिसाबले रहेछ कि भन्ने कुरा बुझेँ कि। मेरो एमालेको मान्छे त छैन त्यहाँ माथि गएको यहाँबाट, तर चिन्न त चिनाएको छु नि, यहाँको सांसदहरूलाई मैले चिनाएको छु, उनीहरूले मलाई चिनाएको छ होइन। यहाँको समस्या उनीहरूले पनि देखाएको छ, भोट यहाँबाट उनीहरूले पनि मागेको हो, मैले पनि त्यहीँबाट मागेको हो भोट। त्यस्तो जस्तै भनौँ मभन्दा तल पनि 4वटा सदस्य उनीहरूले पनि भोटै मागेको हो। मभन्दा अगाडि 4वटा अरू छन्, उपमेयर साहब, मेयर साहब, जस्तै अब प्रदेश सांसद, सङ्घीय सांसदहरू सबै यहीँबाट जितेर गएका हुन्। उनीहरूका पनि बाचाबन्धन तगडै थिए त्यो बेला। मलाई विश्वास गर्नुभन्दा पनि उनीहरूलाई बढी विश्वास गर्थे त्यो बेला। तर अहिलेसम्म जुन विडम्बना छ नि 9 नम्बरको, यो म आफै दुखी लागेको छ भन्नु लाग्छ। यो 3वटा खोलामा पुल भइदिएको भए यो 9 नम्बरको जनताले केही नपनि ल घरमा पुग्ने राहत त पाउँथ्यो भन्ने खोजेको छु कि। अनि त्यस्तै लगभग 5-7वटा खोला छन्, तिनीहरूमा तटबन्द गरिदिएको भए यति टाइमै लाग्ने थिएन, 2-3 वर्षमा सिद्ध्याउनु पर्ने हो त्यो कामलाई। तर नसिद्ध्याउन सकेकोमा म आफै क्षमा प्रार्थी छु।
तपाईँलाई असफल बनाउन खोजिरहेका हुन् त्यसो।
लगभग त्यस्तो पनि त्यो पनि सोच्छु मैले, तर भन्नु त भन्दैन, सोचिरहेको हुन्छ। यसो एक्लो बसेको बेलामा सोच्छु कि मैले कि जनताहरूले यस्तो, यो पार्टीहरूले यस्तो गर्ने रहेछन् कि भन्ने सोच्छु।
हस् अध्यक्षज्यू, यहाँको छोटो संवादको लागि हामीलाई समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद दिन चाहन्छु हजुरलाई पनि, यहाँको जनतालाई पनि धन्यवाद दिन चाहन्छु। गुनासाहरू राख्नु राम्रो कुरा हो, किन गुनासो सुन्ने मान्छे हामी नै हौँ र हामीले उहाँहरूका सुनेका गुनासाहरूलाई माथिमा पुगाइदिने हो। काम गर्ने चाहिँ माथि निकायले, माथिल्लो निकायले हो, नगरपालिका भयो, प्रदेश सरकार भयो, सङ्घीय सरकारले गरिदिनु पर्ने हो। र अब त्यसमा उनीहरूको कति चासो छ उनीहरू जानुन्, त्यसमा त्योभन्दा बढी जान्दैन म। धन्यवाद।
हस्, धन्यवाद।